गुरोर्वाक्यं मोक्षमूलं गुरो कृपा। श्रीवानशैलयतिराज पदाब्जभृङ्गं श्रीमद् अनन्तगुरुशेखरशिष्यरत्नं श्रीपङ्कजाक्षचरणार्पितसर्वभारं श्रीदेवनायकगुरुं शरणं प्रपद्ये। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुको असीम अनुकम्पा अनुग्रहले आज श्रीकृष्णचन्द्र परमात्माको वाङ्मय स्वरूप श्रीमद्भागवत यो महापुराण साक्षात् भगवानकै स्वरूप हामीले श्रवण गरिरहेका छौँ। आज द्वितीय सत्रको सायंकालीन सत्रमा महात्म्य प्रसङ्ग श्रवण गर्दैछौँ र भक्ति सङ्गीतको साथमा सायंकालमा त्यस्तै भजन सन्ध्याको विशेष समय पनि आज विशेष भजन पनि हुनेछ। मैले दिनमा सम्बोधन गरेको छु, सम्बोधन छोटो गरिकन श्री त्रिदण्डी स्वामीजी महाराज श्रीमद् परमहंस परिव्राजकाचार्य श्री जीयर स्वामीजी महाराजको श्री चरणारविन्दमा प्रणति निवेदन गर्दै, त्यस्तै प्रमुख व्यासको रूपमा रहनुभएका विशिष्ट विद्वान श्री डाक्टर पुरुषोत्तमाचार्य स्वामीजी महाराज, यस्तै प्रकारले यसै मठका मठाधीश श्री नारायणाचार्य स्वामीजी, जो सानै उमेरमा पनि अर्थात् छोटो उमेरमा पनि धेरै प्रभाव एउटा अध्ययन गरेर यो धर्म संस्कृतिलाई रक्षा गर्नुपर्छ भनेर वेदको रक्षाका निमित्त अहर्निश लाग्नुभएका र यो मन्दिरको पनि विशेष जिम्मेवारी ग्रहण गर्नुभएका श्री नारायणाचार्य स्वामीजी को श्री चरणमा पनि साष्टाङ्ग निवेदन, जो यस कार्यक्रमको संयोजक समेत हुनुहुन्छ यस महायज्ञको र साथै अध्यक्ष समेत र मूल आयोजक परिवार विभिन्न समिति उपसमितिमा रहेर खट्नुहुने, अहर्निश खट्नुहुने यहाँहरू महानुभावहरू, जुन यहाँहरूको तयारीले गर्दा, यहाँहरूको खटाइले गर्दा यो यस्तो दिव्य सत्सङ्गको मौका परेको छ। यो धेरै धेरै हामीले लाखौँ करोडौँ खर्च गर्दा पनि यी सबै कुरा देशभरिका सबै आचार्यलाई एकै ठाउँ एकत्रित गरेर लैजानको लागि यो आचार्यको कृपा पनि हुनु पर्यो र सबै लाग्नु पनि पर्यो, हैन? सबै लागिबक्स्यो र त्यसको प्रतिफल स्वरूप यहाँ यो प्राप्त हुँदैछ। हामीले त्यही गङ्गामा, त्यो भक्तिरूपी गङ्गामा हामीहरू पनि अवगाहन गर्नको लागि, स्नान गर्नको लागि टाढादेखि धेरै कार्यक्रमहरू, साना ठुला सबै किसिमका कार्यक्रमलाई पन्छाएर हजुरहरूको सँगै बस्ने त्यो चाहना राखिरहेका छौँ। हामीहरू पनि नारायणघाटदेखि हजुरहरूले जान्नुहुन्छ, पोखरा बसपार्क नजिकै शेष लक्ष्मीनारायण मन्दिर, श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्री श्री साधु स्वभाव सन्त शिरोमणि श्री देवनायकाचार्य स्वामीजी महाराज, हाम्रो स्वाचार्य स्वामीजी महाराज हुनुभयो, जो पहिले सुरुमा यहाँको पनि स्वामीजी नै हुनुहुन्छ। यस मठको पनि, यस मठको सुरुदेखि नै श्री माधवाचार्य स्वामीजी त्यसपछि हुनुभयो र अन्य अन्य आचार्य हुँदै अहिले जुन स्वामीजीले यो ठुलो प्रयास गर्नुभएको छ, हामीले काँधमा काँध हातमा हात मिलाउँदै सबै यो सम्पूर्ण यो जनसमाज पूर्वदेखि पश्चिमसम्म मेची महाकाली अब आउँदै जान्छ, किन अमेरिकादेखि आइरहेछ त अब मेचीदेखि छुट्ला र अर्थात् सम्पूर्ण देश नै यसमा लागिरहेको छ। हामीलाई विदेशमा रहने भक्तहरूले पनि हेरिरहनु भएको छ र हामीलाई चिन्नुहुने भक्तहरूले सेयर पनि गरिरहनु भएको छ, कार्यक्रमहरू धेरै ध्यान दिनुभएको छ। त त्यस्तै यहाँहरू सम्पूर्ण प्यारा प्यारा भक्तजनहरू धेरै यहाँहरू सबैलाई नमन गर्दै अब हामीलाई विशेष रूपमा हामीलाई उद्घोषणको रूपमा हामी धेरै छन् यहाँ, धेरै हेर्नु भित्र अर्चकको रूपमा रहेर आराधना गर्नुहुने मूल अर्चक हुनुभयो। त्यस्तै प्रकारले अहिले रसोईमा हेर्नु त कति दुःख छ, कति कष्ट छ। यदि सबै भक्त भागवतलाई टाइम टाइममा त्यो सम्पूर्ण सेवाहरू प्रदान गर्नुहुने यहाँ धेरै हुनुहुन्छ। मधुसूदन आचार्यजी, उता झुला बाबाजी भन्छ, पराङ्कुश स्वामीजी, अरू अरू पनि सम्पतजी, अरू धेरै धेरै भित्र पनि लाग्नु भएको छ। र हामीलाई यहाँ रामानुज स्वामीजी, उहाँ पनि नेपाल स्वामीजी नै हो, त खोपासीबाट पाल्नु भएको छ। ज्यादै मुसुक्क मुसुक्क मुस्कुराउनुहुन्छ, ज्यादै प्यारो मुस्कान छ। जो गत दिनमा महात्म्य श्रवण गराउनु भएको थियो, हामी पाले पालो भन्ने भन्नुभएको छ। स्वामीजीहरू, गुरुजन, भक्तजनहरूको पनि त्यो आशा छ। त्यस भएको हुनाले आज म उपस्थित भएको छु र यहाँहरू सबैलाई नमन गर्दै श्री रामानुजाचार्य स्वामीजी, उहाँ पनि आधुनिक विषय सबै र संस्कृत विषय पनि धेरै अध्ययन गर्नुभएको छ। हामीले गौरव गर्न योग्य युवा पिँढीको हुनुहुन्छ। त्यस्तै सबैलाई, किनभने हामीले युवा शक्तिलाई अगाडि बढाउनै पर्छ र यस्तै किसिमको भक्त भागवतजनहरूको समागम, दुर्लभ समागम भइरहेको छ। आज हाम्रो यहाँ रामचन्द्रजी हैन, सबै धेरै धेरै कथावाचकहरू नै यहाँ हुनुहुन्छ र सम्पूर्ण धेरै देशबाट चाहिँ देशभरिबाट यहाँ आचार्यहरूको समागम भएको यो दिव्य कार्यक्रममा आज हामी श्रवण गर्दैछौँ भागवतजीको प्रसङ्गलाई। पहिले भगवानको वन्दना गरिएको छ, सुरुमा भगवानको स्वरूप वर्णन गरिएको छ, भगवानको सत चित र आनन्द स्वरूप रहेको छ। सच्चिदानन्द रूपाय, सत र चित अनि आनन्द स्वरूप। संसारले दिनमा पनि मैले भनेको थिएँ, सारा यो जीवात्माको मनुष्यको लक्ष्य भनेको के छ? आनन्द सुख छ। त्यो सुखका लागि सारा भौतारिरहेका छौँ, कहिले यो सुख मिल्ला, कहाँ गएर मिल्छ भनेर खोजी गरिरहेका छौँ। तर त्यो आनन्द भन्ने कुरा, सुख भन्ने भगवानको श्रीचरणमा छ। विष्णु पदम निर्भयम, आनन्द स्वरूप भगवान, त्यस्ता भगवानलाई प्रणाम गरेर सारा जगतको यो विश्व ब्रह्माण्ड, यो विश्व ब्रह्माण्डको सृष्टि स्थिति र पालन गर्नेवाला, सृष्टि पनि भगवानले पालन पनि गर्नुहुन्छ र संहार पनि अन्त्यमा गर्नुहुन्छ। यी सबैको कारण बन्नेवाला भगवानलाई हामी नमन गर्दछौँ। श्री सहित कृष्ण भगवानलाई अर्थात् राधा सहित कृष्ण भगवानलाई हामी सबैले प्रणाम गर्दछौँ। के का निमित्त प्रणाम गर्दछौँ त भन्दा तीन तापलाई विनाश गर्नको लागि। हाम्रो जीवनमा आध्यात्मिक, आदि भौतिक, आदि दैविक तीन तापहरू हुन्छन्। यी तापत्रयलाई विनाश गर्नका निमित्त के हो त तीन ताप भन्दाखेरि आध्यात्मिक आत्मामा भएको सन्ताप आध्यात्मिक ताप भयो। त्यस्तै प्रकारले भूत माने प्राणीहरूबाट हुने जो सन्ताप हो त्यसलाई आदि भौतिक भनिन्छ। भौतिक ताप, त्यो भौतिक तापलाई पनि निवारण गर्नको लागि। अनि अर्को के छ? अनि आदि दैविक, दैविक ताप पनि भगवानले नै विनाश गर्नुहुन्छ। त्यसका निमित्त हामीले भगवान श्री कृष्णलाई प्रणाम गर्दछौँ। सुरुमा श्री सुखदेवजी महाराजको वन्दना गरिएको छ। सुखदेवजी महाराज जो जन्मनासाथ माताको गर्भबाट जन्म लिनुभयो, वेद व्यासजीका पुत्र हुनुहुन्छ। अनि जन्मनासाथ 12 वर्षपछि जन्मिनु भएको हेर्नु है, कतै भन्दा संसारको हावाले छुन्छ भनेर धेरै समय त जन्मिनै चाहनु भएन। पछि धेरै सबैले प्रार्थना गरेपछि भगवानले आशीर्वाद दिएपछि हे सुखदेव, तिमीलाई कलिले छुने छैन, अर्थात् बाहिर संसारको हावाले छुन सक्ने छैन, तिमी नडराऊ, मैले रक्षा गर्नेछु भनेर भगवान स्वयंले, भगवान श्रीकृष्णले आश्वासन दिएपछि अनि बल्ल जन्म ग्रहण गर्नुभएका शुकदेवजी अब जन्मना साथ 12 वर्ष त भइसक्नु भएको थियो, कुद्नुभयो जङ्गलतिर। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम भनेर यो वन्दना छ। कुनै कर्महरू भएको थिएन है। वेदव्यासजी महाराज विरहमा कातर बनेर विरह वेदनाले वृद्ध अवस्थामा दारी कपाल फुलेर एकदम जरेर वृद्ध भइसकेपछि बल्ल बल्ल आश हराइसकेको 12 वर्षपछि जन्मिएको जो पुत्र हो, त्यस्तो पुत्र शुकदेवलाई प्राप्त गर्दा अनुसार संसारलाई जगतलाई ज्ञान दिनेवाला त्यस्ता श्री व्यासजी महाराजलाई पनि पुत्र शोक भयो। सबैलाई हुन्छ, उपदेश दिन पो सजिलो हुन्छ र आफ्नो जीवनमा आउँदाखेरि त पुत्र शोकले कातर भएर अत्यन्त सन्तप्त भएर हे पुत्र हे पुत्र भनेर यस्ता प्रकारले विलाप गर्नुभयो, बोलाउनु भयो। त्यस पछाडि वृक्षहरूले उत्तर दिए, रुखहरूले चाहिँ उहाँको तर्फबाट चाहिँ उत्तर दिए भनेर बताएको छ। सम्पूर्ण प्राणीहरूको हृदयमा निवास गर्नेवाला मेरा गुरुदेव, मुनिहरूको पनि गुरु हुनुभएका त्यस्ता शुकदेवजी महाराजलाई प्रणाम गर्दछु भनेर सुरुमा शुकदेवजी महाराजको वन्दना गरिएको छ। बोल भक्तवत्सल भगवानको
जय।
यसरी गुरु वन्दना गरिसकेपछि भनिएको छ नैमिषे सूतमासीनम। नैमिषारण्य क्षेत्रमा पृथ्वीको वैकुण्ठ भनिन्छ नैमिषारण्यलाई, जहाँ भगवानको चक्र सुदर्शन चक्र गएर चाहिँ रोपिएको थियो। पृथ्वीमा माने सारा तिनै लोकमा त्योभन्दा पवित्र स्थल छैन। त्यस्तो नैमिषारण्य क्षेत्रमा हाम्रो आचार्य स्वामीजी महाराजको पनि आश्रम रहेको छ, नेपाली आश्रम, अनन्त आश्रम। यहाँहरू कुनै बेला पनि जानुभयो भने त्यहाँ बस्न ओर्न सबै मिल्छ। त्यो नैमिषारण्यमा पहिलेको कुरा यो त, पहिलेको कुरा के छ त भन्दाखेरि त्यही नैमिषारण्यमा जहाँ चक्र धसिएको थियो र त्यो परम पावन चक्र तीर्थ भएको सारा तीर्थहरूलाई त्यहाँ बोलाइएको, मिश्रित गरिएको, त्यसबाट मिश्रित तीर्थ पनि त्यहाँ रहेको छ। फागुन महिनामा पुरै बाडा लाग्छ हैन, हाम्रै मन्दिरबाट बाडा लाग्छ, सबै भारतका नेपालका सबै जानुहुन्छ। विशेष गरेर नेपालगञ्जदेखि त अझै यतातिरबाट भन धेरै पुग्ने हजुरहरू नै हुनुहुन्छ। त्यसबाट त्यो नैमिषारण्य क्षेत्रमा सूतजी महाराज बस्नुभएको थियो त अभिवादन गर्नुभयो महामती सूतजी महाराजलाई कथारूपी अमृत रसलाई पान गर्नको लागि, कथा अमृतलाई रसास्वादन गर्नलाई कुशल हुनुभएका शौनकजी महाराजले प्रश्न गर्नुभयो। सूतजी महाराजसँग वन्दना गर्नुभयो। शौनकजीले भन्नुहुन्छ, अज्ञान रूपी अन्धकारलाई विध्वंस गर्नको लागि करोडौँ सूर्य समान हुनुभएका हे सूतजी महाराज, कथाको सार सार बताइबक्स्योस्। त्यस्तै प्रकारले भन्नुहुन्छ, जसबाट चाहिँ भक्ति ज्ञान र वैराग्य प्राप्ति हुन्छ त्यो उपाय बताइबक्स्योस्। त्यस्तो कथाको सार सुनाउनुहोस् जसबाट विवेक बढ्दछ, भक्ति ज्ञान प्राप्ति हुन्छ, माया मोह निराश पनि वैष्णवहरूले माया मोहलाई कसरी चाहिँ हटाउँदछन् त्यो पनि मैले सुन्न चाहन्छु। शौनकजीले प्रश्न गर्नुभयो। त्यस भएर यस घोर कलियुगमा प्राय गरेर जीवात्माहरू असुर भएका छन्, असुर स्वभावलाई प्राप्त गरेका छन्। ती दुखित जीवात्माहरूको कसरी शोधन गर्ने, कसरी शुद्धि हुन्छ? साबुन सरफले सफा हुने हो कि अरू कुनै छ उपाय? शोधने किम परायणम, त्यस्तो चाहिँ उपाय बताइबक्स्यो। श्रेयमा पनि श्रेय भएको अनि पवित्रभन्दा पनि पवित्र भएको कृष्ण भगवानलाई प्राप्ति गराउनेवाला शाश्वत साधन, त्यो उत्तम साधनलाई बताइबक्स्यो। चिन्तामणि हुन्छ अरे एउटा, जे चितायो त्यो कुरा पुरा गरिदिने एउटा मणि हुन्छ अरे संसारमा। चिन्तामणिर्लोक सुखम सुरद्रुः स्वर्ग सम्पदम। अब कस्तो छ भने चिन्तामणिले जे चितायो त्यो दिन्छ। अर्को छ स्वर्गको एउटा चाहिँ वृक्ष छ, कल्पवृक्ष, त्यो कल्पवृक्षले पनि जे चाहना गर्यो, जस्तो जस्तो सङ्कल्प गर्यो त्यो सबै पुरा गरिदिन्छ। त्यस भएर त्यसलाई चाहिँ कल्पद्रुम भनिन्छ नि। त्यो कल्पवृक्ष भयो, त्यसले स्वर्गको सम्पदालाई दिन्छ। तर गुरु प्रसन्न हुनुभयो भनेदेखि योगीहरूलाई, बडे बडे ज्ञानीहरूलाई पनि दुर्लभ भएको त्यस्तो वैकुण्ठ प्राप्ति हुन्छ। प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। सूतजी महाराज भन्नुहुन्छ, ओहो हे शौनकजी महाराज, हजुरमा धेरै चाहिँ प्रेम छ, त्यस भएको हुनाले हे शौनकजी मैले चाहिँ रहस्य कुरा तपाईँलाई बताउँदछु। सम्पूर्ण सिद्धान्तको सार भएको संसाररूपी भयलाई विनाश गर्नेवाला अनि भक्तिको प्रवाहलाई बढाउनेवाला त्यस्तो मैले उपाय बताउँदछु। कृष्ण भगवानलाई सन्तोष गराउनेवाला पनि त्यस्तो उपाय बताउँदछु। हजुर सावधान भएर श्रवण गर्नुहोस्, किनभने भगवानको विशेष प्रसङ्गलाई हामीले सावधान भएर सुन्नुपर्दछ, खलबल नगरिकन सुन्नु पर्यो, हैन? बोल भक्तवत्सल भगवानको
जय जय हो।
त्यस्तो भएर त्यस्तो प्रकारले काल रूपी सर्पको मुखमा परिसकेका जीवात्माहरूलाई, एउटा काल के हो त भन्दा सर्प हो, सर्पको मुखमा परेको भ्यागुतो जस्तै हामी भइसकेका छौँ। त्यस्तो जीवात्माको त्रासलाई हटाउनको लागि योभन्दा परम पवित्र अरू कुनै पनि उपाय छैन। श्रीमद् भागवतलाई छोडेर अरू कुनै पनि उपाय छैन। कलियुगमा शुकदेवजीले वर्णन गर्नुभएको यो शुकशास्त्र नै, भागवत नै पर्याप्त छ। त्यसबाट मनशुद्धिको लागि सबैभन्दा उत्तम साधन भनेको यो श्रीमद्भागवत नै हो। एतस् जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। फेरि हेर्नुहोस्, यो एउटा जन्मको अर्थात् अहिलेको अलि पहिलेको पुण्यले मात्रै यो भागवत सुन्न पाइँदैन रे, धेरै धेरै जन्मको पुण्यले मात्रै बल्ल भागवत सुन्ने सौभाग्य प्राप्त हुन्छ। त्यस भएको हुनाले अब यो श्रीमद्भागवत त कस्तो छ अरे भने देवताहरूलाई पनि दुर्लभ छ। यो पृथ्वी तलमा चाहिँ यो भागवत रूपी अमृत, कथा रूपी अमृत पाइन्छ भनेदेखि त ओहो धन्य हो, धन्य हो। के त्यस्तो कुनै प्रमाण छ र? देवताहरूलाई पनि दुर्लभ भयो र भागवत कथा भन्दा दुर्लभ भयो। जति बेला परीक्षितजी महाराजले राजा सुखदेवजी महाराजले राजा परीक्षितलाई कथा सुनाउन बस्नुभएको थियो। कथा सुनाउन बसेको बेलामा त टक्क देवताहरू चट्ट अमृतको कलश लिएर आएछन् स्वर्गबाट। अमृतको कलश लिएर आएर अनि भन्दछन्, उनीहरूले सुखदेवजीलाई प्रणाम गर्दछन्। उनीहरू के छन् भन्दा स्वार्थी छन्, आफ्नो काम बनाउनलाई सिपालु छन्। त्यसबाट उनीहरूले भन्छन्, यो कथारूपी अमृत हामीलाई दिनुहोस्, हजुरले के गर्नुहोस्, यो स्वर्गको अमृत दिनुहोस् राजालाई। स्वर्गको अमृत पिएपछि मर्नु पर्दैन, त्यसबाट मृत्युबाट बच्छन्। अब हामीलाई कथारूपी अमृत दिनुहोस्। देवताहरूले भने हात जोडेर। यसरी भनिसकेपछि अनि त्यसपछि के कथा पनि के अरे रुपियाँ पैसाले साट्ने जस्तो कि बजारमा गएर दोकानमा गएर रुपियाँ दियो अथवा अर्को सामान ल्यायो। पहिले पहिलेको पुरानो समयमा त है के हुन्थ्यो भने गाउँघरमा पैसा नभए पनि धानबाट अथवा अन्नबाट पनि साट्ने चलन हुन्थ्यो। हामीहरू सानसानो केटाकेटी हुँदाखेरि कति वर्ष हुनुभयो र भन्नु होला, फेरि गाउँमा त्यस्तो चलन थियो, देखिन्थ्यो। बोल भक्तवत्सल भगवानको।
जय जय हो।
त्यस भएर त्यो के विनिमय गर्ने कुरा हो र? यो कथा पनि कहीँ साटासाट हुन्छ र यसो किनबेच हुन्छ र भन्दा हुँदैन। सुखदेवजी महाराज अब देवताहरूले त यसरी साट्न खोजे, तर उनीहरूमा भक्ति थिएन, प्रेम थिएन। त्यो देवताहरूमा भक्ति प्रेम नभएको हुनाले यो श्रीमद्भागवत रूपी अमृतलाई पान गर्छौँ हामीहरूले, हजुरले चाहिँ अमृत उता दिनुहोस् भन्दाखेरि राजा परीक्षितलाई सुखदेवजी महाराजले भन्नुहुन्छ, कहाँको कथा, कहाँको दिव्य कथा, जुन कथा रूपी अमृत पान गरेपछि सिधै भगवानको धाममा वैकुण्ठमा जान पाइन्छ, अर्थात् वैकुण्ठमा पुर्याइदिने दिव्य, फेरि जन्म मरणको चक्र पनि छुट्नेवाला त्यो कथा, कथारूपी अमृत, यो स्वर्गको क्षणिक अमृत, यो अमृतको के विशेषता छ र? त्यसबाट कहाँको दिव्य कथा भनेको उच्च श्रेणीको छ। क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिर्महान। ओ जसरी चाहिँ एउटा काँच हुन्छ नि, सिसा र मणिको जसरी चाहिँ अन्तर छ, त्यस्तै प्रकारले यो कथा र अमृतमा त्यति नै अन्तर छ। तिमीहरूले ल्याएको यो जो अमृत हो नि, यो सिसा समान छ। के रत्न र एउटा सिसालाई एउटै भाउमा जोख्न मिल्छ र? ठुला ठुला हिराको व्यापारीहरूले के सिसालाई त्यही मूल्यमा लिन्छन् र? लिँदैनन्। त्यसो भएर त्यस किसिमले भन्नुहुन्छ। त्यसो भएर क्व काचः ब्रह्मरात सुखदेवजी महाराजले यस्तो विचार गरेर देवताहरूलाई त हाँसोमा उडाइदिनु भयो। हे देवता हो, तिमीहरूले चाहिँ हामीलाई बुद्धू बनाउनु खोजेका छौ। तिमीहरू नै बुद्धू हौ, जाओ, तिमीहरूले कथा पाउँदैनौ, किनभने अहिले व्यापार गर्न आइसक्यौ, कथामा व्यापार हुँदैन। हुन त आजभोलि कता कता व्यापार धेरै छ है, त्यसरी पनि कथा ओझेलमा परेको छ। त्यस भएर त्यो अन्य अलग विषय हो।
तर के भन्नुहुन्छ भनेदेखि श्री उनीहरूको चाहिँ भक्ति छैन, किनभने अधिकारी छैन नि देवताहरूमा त्यो अधिकार छैन। त्यस कारणले गर्दा उहाँहरूले दिनु, श्री शुकदेवजी महाराजले दिनु भएन, देवताहरूलाई चाहिँ उडाइदिनु भयो, कथारूपी अमृत दिनु भएन। त्यस कारणले गर्दा देवताहरूलाई पनि दुर्लभ भयो। साक्षात् यो त भएकै घटना। त्यस कारणले गर्दा देवताहरूलाई पनि दुर्लभ श्रीमद्भागवत छ। बोल भक्तवत्सल भगवानको।
जय जय हो।
ल एउटा छोटो सङ्गीत गरौँ, बिच बिचमा जगाउँदै गरौँ, अरू भक्तहरू पनि आउँदै गर्नुहुन्छ।
बोलानन्द कन्द भगवानको। जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो। राम नाम जपेर पार तर्ने हो। श्री राधे।
जय हो, तालीको सेवा गर्दै सबैले ताली कसैले नगरौँ खाली। जय हो,
कुमालेको चक्र जस्तै जीवन चक्र घुम्छ,
कुमालेको चक्र जस्तै जीवन चक्र घुम्छ।
चक्र घुम्छ।
कुमालेको चक्र जस्तै जीवन चक्र घुम्छ। सुख दुःख भोग्दा भोग्दै एक दिन मर्नु पर्छ, सुख दुःख भोग्दा भोग्दै एक दिन मर्नु पर्छ। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो। श्री राधे।
जय हो।
जय हो। यता माटोको शरीर हाम्रो माटो मिली जान्छ, माटोको शरीर हाम्रो माटो मिली जान्छ। संसारमा भए जति सबै छोड्नु पर्छ, संसारमा भए जति सबै छोड्नु पर्छ। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो। ताली बजाउँ सबैले। श्री राधे।
सम्पत्ति छाडी जाने चोला, छाडी जाने धन सम्पत्ति छाडी जाने चोला, रामको भजन गाउँदै गर्नुहोस् जे जे होला होला। रामको भजन गाउँदै गर्नुहोस् जे जे होला होला।
भजन गाउँदै गानौ
ए हरि ए हरि यो मन छैन थिर, ए हरि ए हरि यो मन छैन थिर। मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर। जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो।
श्री आनन्द कन्द भगवानको
जय जय हो।
भजनको विशेषता पछि अझै अगाडि हुने नै छ। अहिले त अलिकति सूचना मात्रै दिएको। यस्तो किसिमले अब ब्रह्माजी पनि आश्चर्यचकित हुनुभएछ। जब यो श्रीमद् भागवतलाई सुन्नुभयो राजा परीक्षितले, राजा परीक्षितले सुनिसकेपछि अनि राजा परीक्षितको मोक्ष भयो यो भागवत कथा श्रवण गरेर। त्यस पछाडि त ब्रह्माजी आश्चर्यचकित हुनुभयो। सत्यलोकमा त ठुलो तराजु राख्नुभयो अरे, यहाँ अगाडि तराजु राख्नुभएको छ नि, त्यस्तै ठुलो तराजु राख्नुभयो, तुलादान भइरहेको छ, अरू के भइरहेको छ, धान्याचल भइरहेको छ, हैन? भक्तहरूले यो पनि जोड्नुपर्छ, बेला बेलामा भन्नुपर्छ, अहिले भन्नु होला। त धान्याचल धानको पर्वत, नन्द बाबाले भगवान श्रीकृष्णको जन्मोत्सवमा धान्य पर्वत दान गर्नुभएको थियो। धानका पर्वत, तिलका पर्वत, अरूका के के ये धेरै धेरै रत्नका पर्वतहरू, त्यस्तै यहाँ धान्य पर्वत, धान्य लक्ष्मीको यहाँ सेवा हुँदैछ, लक्ष्मीजीको आराधना त्यहाँ हुँदैछ। हजुरहरूको घरमा धन वैभव प्राप्ति हुने त्यो पनि छ है, यस प्रकारको। त्यस भएको हुनाले यस्तो दिव्य समय छ, यो मौकालाई हजुरहरूले नगुमाउनु होला। त्यस्तै प्रकारले अब त तुला राख्नुभयो सत्यलोकमा, अनि जोख्न लाग्नुभयो, धेरै धेरै साधनहरू एकतिर राख्नुभयो, धेरै उपायहरूलाई एकतिर राख्नुभयो, अर्कोतिर के राख्नुभयो त? अर्कोतिर त श्रीमद्भागवत राख्नुभएछ। एकातर्फ श्रीमद्भागवत, अर्कोतर्फ अनि अरू सम्पूर्ण उपायहरू साधनहरू सबै राख्नुभयो शास्त्रमा बताएका जति। तर के भयो त? सबै अरू हलुङ्गो भयो रे। तुलामा के, यहाँ तुलामा जोखिने के छ? रुपियाँबाट पनि जोखिन पाइन्छ भनिदिनु पऱ्यो नि त होइन? बेला बेला गुरुले नभने कसले भन्ने है? त्यस भएर त्यस्तै प्रकारले अब त्यो जोखिँदा के हुन्छ भन्दा हलुङ्गो छ भनेदेखि त्यो उत्रिन्छ, तराजुको त्यो पल्ला चाहिँ के भयो त? उत्रिएछ। अरू सम्पूर्ण के भयो साधनहरू सबै राख्दा पनि त्यो तल्ला चाहिँ, पल्ला भन्छन् कि तल्ला भन्छन्, पल्ला होइन, त्यो उत्रियो। तर जहाँ भागवतजी हुनुहुन्थ्यो त्यो चाहिँ तलपट्टि दब्यो। गरुङ्गो भएको हुनाले, यो महान भएको हुनाले पनि त्यो गौरवले गर्दाखेरि, भागवतको गरिमाले गर्दा एकदमै गहन जो साक्षात भगवानै सारा विश्व ब्रह्माण्ड नै जसको स्वरूप छ, विराट रूप परमात्मा, त्यस्तो परमात्मा हैन, त्यस्तो प्रकारले चाहिँ त्यो परमात्माकै स्वरूप भएको हुनाले त्यो एकदम गौरवले गर्दा चाहिँ एकदम तलपट्टि दब्यो, अरू सबै हल्का भए। त्यसबाट भागवत चाहिँ विशिष्ट रहेछ भन्ठान्नुभयो ब्रह्माजीले। त्यस्तो प्रकारको भागवतको महिमा रहेको छ। त्यसै कारणले गर्दा अरू केही पनि होइन, सारा ऋषिहरूले विचार गर्नुभयो, ऋषिहरूले विचार गर्नुभयो कि लघुन्यन्यानि जातानि गौरवेण इदं महत्। सारा आश्चर्यचकित हुनुभयो र साक्षात भगवानकै रूप सम्झिनुभयो भागवतजीलाई। त्यस्तो भागवतजीको पाठ श्रवण गर्नाले अनि कथा श्रवण गर्नाले, पढ्नाले पनि वैकुण्ठ रूपी फल प्राप्ति हुन्छ। श्री व्यासजी महाराजको जय होस्। श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य श्री श्री डाक्टर पुरुषोत्तमाचार्य स्वामीजी महाराज आगमन भएको छ, ठिकै छ। अरू पनि यहाँ आउनुभएको छ। श्री डाक्टर रघुनाथ आचार्यजी, रघुनाथ आचार्यजी बाल्य सखा पनि यहाँ पाल्नुभएको छ विश्वविद्यालयमा।
नेपाल संस्कृत विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। उहाँ प्राध्यापक पनि यहाँ पाल्नुभएको छ। अरू पनि धेरै धेरै विद्वानहरूको समागम भएको छ। बोल भक्तवत्सल भगवानको।
जय हो।
त्यस पछाडि धेरै त्यो भगवानको स्वरूप रहेछ भनेर सारा ऋषिहरूले पनि सम्झनुभयो। सप्ताह रूपमा चाहिँ यो भागवतलाई श्रवण गरियो भनेदेखि त मुक्ति रूपी फल प्राप्त हुन्छ सर्वथा। सनकादि ऋषिहरूले नारद ऋषिलाई सुनाउनु भएर दया गरेर यस्तो दिव्य कथालाई श्रवण गराउनु भएको थियो। यद्यपि ब्रह्माजीको सम्बन्धद्वारा अर्थात् ब्रह्माजीले नारदजीलाई सुनाउनु भएको थियो पहिलाभन्देखि, तर विधि यो सप्ताह श्रवणको विधि जो हो, यो सप्ताह श्रवण गर्ने विधि चाहिँ कुमारजीहरूले सनकादि ऋषिहरूले नारदजीलाई सुनाउनु भयो। कसरी सुनाउनु भयो त भनेर शौनकजीले प्रश्न गर्नुभयो। किनभने नारदजीसँग कुनै संसारको कतैतिर सम्बन्ध छैन नि, भनेको संसारको सम्बन्धदेखि अलग हुनुभएका त्यस्ता परम वैरागी नारदजी त त्यसरी नारदजी अस्थिर हुनुहुन्छ, फेरि एक ठाउँमा सधैँ रहनुहुन्न। त्यस्तो नारदजीले आएर कसरी 7 दिनसम्म चाहिँ यसरी सुन्नुभयो सप्ताह श्रवणको विधि भनेर। यसरी विधि श्रवण गर्ने चाहिँ कसरी प्रेम भयो त उहाँलाई, कसरी भेट भयो सनकादि ऋषिहरूसँग, यो कुरा बताउनुहोस् भनेपछि सुतजी महाराजले बताउनुहुन्छ। एउटा भक्तियुक्त कथानक सुनाउँदछु भन्नुभयो। सुखदेवजीलाई मलाई एकान्त शिष्य सम्झेर चाहिँ यसरी बताउनु भएको थियो। जुन कथानक, त्यो कथानक सुनाउँदछु। एक समयको कुरा हो, विशाला क्षेत्रमा अर्थात् विशालापुरी भनेको बदरी नारायण, त बदरी नारायणमा सत्सङ्ग गर्न भनेर सनक सनन्दन सनातन सनत कुमार यी चार भाइहरू पाल्नु भएछ। ऋषिहरू आउनुभयो, सनकादि ऋषिहरू। तर यसरी सत्सङ्गको लागि आउँदा आउँदै नारदजीलाई भेट्नु भएछ। नारदजीलाई देखेपछि सनकादि ऋषिहरूले सोध्नुभयो, हे ब्राह्मण, हे ब्राह्मणदेव, हे ब्राह्मण, हे नारदजी, आज किन तपाईँको मुख चाहिँ एकदम मलिन छ, किन आज चिन्ताले आतुर हुनुहुन्छ? हजुर छिटो छिटो गरेर कहाँ हिँड्दै हुनुहुन्छ, यसरी कहाँबाट आउनुभयो र कहाँ जाँदै हुनुहुन्छ हजुर, भन्नुहोस् भन्नुहोस्। अरू के छ त भन्दाखेरि जस्ता प्रकारले आज हजुरको चाहिँ मन एकदम अशान्त देखिएको छ, मलिन अनुहार छ। कसरी भन्दाखेरि जस्तै प्रकारले रुपियाँ पैसाहरू हरायो भने त्यो रुपियाँ पैसाहरू सम्पत्ति हराएको व्यक्तिको जस्तै अनुहार मलिन हुन्छ, त्यस्तै मलिन अनुहार आज मैले देखिरहेको छु। त्यस भएको हुनाले तर तपाईँ जस्ता वैरागीलाई त त्यस्तो त भएन होला, सम्पत्ति हराउने रुपियाँ पैसा हराउने त कुरै भएन, सम्पत्ति सङ्ग्रह पनि गर्नुहुन्न। तर तपाईँलाई त्यो पनि भन्न मिल्दैन, किन तपाईँको मुख मलिन छ सुनाउनुहोस्। नारदजी भन्नुहुन्छ, मैले कारण बताउँदछु। सनकादि ऋषिहरूलाई भन्नुभयो, म त पृथ्वीमा गएको थिएँ, सबैभन्दा उत्तम तीर्थ भनेर उत्तम स्थान भनेर पृथ्वीमा आएँ। ब्रह्मलोकबाट यसरी झर्दै झर्दै पृथ्वीमा आएँ। पृथ्वीमा चाहिँ कहाँ कहाँ पुगेँ त भन्दा पुष्कर क्षेत्रमा पुगेँ, प्रयागमा गएँ, काशीमा गएँ, गोदावरीमा पुगेँ, हरिक्षेत्रमा गएँ, कुरुक्षेत्रमा गएँ, श्रीरङ्गम, सेतुबन्धन आदि सम्पूर्ण स्थानमा पुगेँ। यी सम्पूर्ण तीर्थहरूमा भ्रमण गर्दै गर्दै, तर भ्रमण गर्दै गर्दै त गएँ, तर मनलाई सन्तोष हुने कुरा चाहिँ मैले कहीँ पनि देख्न पाइनँ। मनलाई सन्तोष गर्नेवाला देखिनँ। त्यो अधर्मको मित्र, त्यो कलिले जहाँ पनि बाधा गरिरहेको रहेछ, कलिद्वारा बाधित यस्तो अवस्थामा मैले त्यो सम्पूर्ण स्थलहरूलाई देखेँ, तीर्थस्थलहरूलाई देखेँ, कहीँ पनि सत्य पनि छैन, तपस्या छैन, पवित्रता छैन। त्यस्तै प्रकारले दया दान आदि कहीँ देखिँदैन। त्यस भएको हुनाले सबैले त पेट मात्रै भर्न पाए भयो, जीवात्मा कस्ता भए त भन्दाखेरि मात्रै पेट भर्न पाए भयो, उदरम भरिणो जीवा, त्यस्ता भएका छन्। एकदम कूटभाषी छल कपट गर्नेवाला, त्यस्तो मन्द बुद्धि भएका अनि मन्द स्वभाव भएका, मन्द भाग्य भएका, उपद्रवै उपद्रवले भरिएका, पाखण्डमा लागेका रे, वेद विरुद्ध आचरण गर्नेवाला, त्यस्ता त्यस्ता धेरै धेरै। अनि घरमा कस्तो देखे त भन्दाखेरि जाँदा जाँदै घरहरूमा पनि देखिन्छ कि हेर्नु, पत्नीकै प्रभुत्व छ, अर्थात् घरवालीकै के छ भन्दा विशेषता छ। तरुणी प्रभुता गेहे, घरमा घर घरमा के देखिन्छ त भन्दाखेरि एकदम एकदम के छ त भन्दा नारीको प्रभुत्व छ। त्यस्तै प्रकारले सालोले चाहिँ बुद्धि दिन्छ अरे, ससुरालीबाट आएको जो ससुरालीकै हो नि त सम्बन्ध, सालो भनेकै सालोले जे भन्छ त्यो मान्ने रे, आफ्नो दाइ भाइको सल्लाह भन्दा पनि ससुरालीको सल्लाह बढी लिने, यस्तो यस्तो पो देखिन्छ त। सालो त बुद्धि दिने हुन्छ अरे।
अनि त्यस्तो प्रकारको धेरै भनिएको छ। कन्या बिक्रीसम्म गर्ने त्यस्ता त्यस्ता पापाचार गर्ने भएका व्यक्तिहरू देखिन्छन्। कन्या विक्रयिणो लोभात। दम्पतिमा पनि कस्तो भन्दाखेरि पति पत्नी छन्, पति पत्नीहरूमा पनि कल झगडाहरू भइरहेको देख्नुभयो नारदजीले। सबै देख्दै देख्दै आउनुभयो। आश्रमहरू जति पनि आश्रमहरू छन्, यी तीर्थस्थलहरू, त्यहाँ सबै यवनहरूले अवरोध गरिरहेका छन्। आश्रम यवनैरुद्धा, तीर्थहरूमा आश्रमहरूमा ती सबै यवनहरूले आक्रमण गरिरहेको देख्नुभयो। सम्पूर्ण देवताका आयतनहरू भने भगवानका मन्दिरहरू ती दुष्टहरूले विनाश गरेका छन्। र कति कति धेरै धेरै यति बेला न योगी छन्, न सिद्ध छन्, न ज्ञानी भेटिन्छन्। कलिरूपी डढेलोले सबै समाप्त भस्मसात गरिदिएको छ। यति बेला मानिसहरूले अन्न बेच्न लागे। अहिले त आश्चर्य लाग्छ, पुरानो समयमा अन्न बेच्ने चलन थिएन र अन्न बाँड्ने चलन, खानेकुराहरू यस्तो चिजहरूलाई बाँड्ने अथवा दिने आफूलाई धेरै भयो भने त्यस्तो हुन्थ्यो। अहिले त कथा जस्तो हुन लागिसक्यो होइन। त्यस भएर अन्न बेच्ने हुन लागे व्यक्तिहरू। त्यस्तै प्रकारले ब्राह्मणहरूले वेद बेच्न लागे, कामिनीहरूले चाहिँ त्यस्तै प्रकारले आफ्नो सौन्दर्यलाई बेच्न लागे। यस्तो यस्तो चाहिँ हुन लागेछ। त्यस्तो त्यस्तो कलिका दोषहरू सबै देख्दै देख्दै म भ्रमण गर्दै गर्दै आएँ। तर यसरी भ्रमण गर्दै गर्दै यमुना नदीको तीरमा पुगेँ, जहाँ हरि भगवानले लीला गरिबक्सेको थियो त्यस्तो यमुना नदीको किनारमा पुगेँ। त्यहाँ पुगेपछि त आश्चर्य देखेँ, एउटी युवती थिइन्, एकदम भर्खरकी थिइन्, युवती थिइन्। दुईजना वृद्धहरू त्यहीँ लडिरहेका थिए। त एउटी युवती थिइन्, तर ती युवतीलाई वरिपरि चाहिँ सेवा गरिरहेका थिए। सही स्त्रीहरूले चाहिँ सेवा गरिरहेका थिए, समरपङ्खहरू लगाइरहेका थिए। त्यति बेला चाहिँ परबाट यो के होला के होला भने भिड देखेर म के रहेछ भनेर हेर्न पुगेँ। अनि त्यस पछाडि त्यो कौतूहलताले गर्दा म नजिकै पुगेँ। पुगिसकेपछि अब ती बालाले भनिन्, जो ती युवती थिइन् ती बाला, तिनले भन्दछिन्, हे साधो, हे नारदजी, तपाईँले चाहिँ मेरो चिन्तालाई विनाश गर्नुहोस्। दर्शनम तव लोकस्य सर्वथा घरम परम। हजुरको दर्शन चाहिँ सर्वथा पापलाई विनाश गर्नेवाला छ। त्यस कारणले गर्दा हजुरका धेरै धेरै त्यस्ता चाहिँ वाक्यहरूद्वारा मेरो दुःखको शान्ति हुनेछ, किनभने धेरै भाग्य भयो भने हजुर जस्ता व्यक्तिको दर्शन हुन्छ। नारदजीले भन्नुभयो, तिमी को हौ अनि यी वरिपरि रहेका नारीहरू को हुन्? तिम्रो सेवा गर्नेवाला, सेवा गर्ने भएका यी नारीहरू को हुन्? तिम्रो दुःखको कारण विस्तारपूर्वक सबै सुनाऊ। ती बालाले भन्दछिन्, बालो वाच अहं भक्तिरिति ख्याता, म भक्ति हुँ, भक्ति नामले प्रख्यात भएकी म भक्ति महारानी हुँ। त यी मेरा दुई भाइ छोराहरू हुन्। मेरा दुई भाइ छोराहरू ज्ञान र वैराग्य नाम भएका, कालको योगले गर्दा, संयोगले गर्दा यिनीहरू जर्जर भएका छन्। गङ्गा आदि गरेका नदीहरू, धेरै धेरै नदीहरू यी सम्पूर्ण सेविकाको रूपमा आएर सेवा गरिरहेका छन्। यी सबैले सेवा गर्दा पनि, यति धेरैले सेवा गर्दा पनि मलाई आनन्द भएको छैन। उहाँले आफ्नो कथा सबै वृत्तान्तहरू बताउनु भयो। मेरो उत्पत्ति त द्रविड देशमा भयो, अनि त्यस्तै प्रकारले कर्नाटकमा वृद्धि भयो, कहीँ कहीँ महाराष्ट्रमा पनि वृद्धि भयो। त्यस्तै प्रकारले गुर्जर देशमा, गुजरातमा गएर चाहिँ जीर्ण बने अरे, बुढी भए अरे। त्यो गुर्जर भन्ने देशमा गएर त्यहाँ चाहिँ घोर कलिको योगले गर्दा मेरा शरीरहरू खण्ड खण्ड भए, टुक्रा टुक्रा पारिदिँदा भए। अनि दुर्बल भए, म अत्यन्त दुर्बल भएर आफ्ना यी दुई छोराहरूलाई साथमा लिएर, किनभने आफ्ना छोराहरूलाई मैले छोड्न सकिनँ, यो ज्ञान र वैराग्यलाई मैले साथमा लिएर यसरी हिँड्दै हिँड्दै गरेको थिएँ। हिँड्दै हिँड्दै अनि वृन्दावनमा आइसकेपछि म चाहिँ भर्खरकी भएँ, तर यी दुई मेरा छोराहरू वृद्धका वृद्धै छन्। म युवती भएँ, मलाई आश्चर्य लाग्छ, मेरा छोराहरू चाहिँ वृद्ध छन्, एकदम जर्जर, एकदम शरीर चाहिँ के भन्दा चाउरी परेको, मुख अनुहार चाउरी परेको छ, कपालहरू बकुला भगत भन्छ नि, एकदम सेता फुलेका, अरू त के के यो आँखी भौँ पनि फुलेका हुन् क्या, त्यस्तो किसिमका देखिएका छन्। यसरी लडिरहेका छन्, तर आश्चर्य मान्नुहुन्छ, आश्चर्य मानेर भन्नुहुन्छ कि हो मलाई आश्चर्य लाग्छ, म आमा चाहिँ म भर्खरकी छु, तर मेरा छोराहरू चाहिँ फेरि के वृद्ध छन्। आश्चर्यचकित भइरहेको छु। हे योगका निधि, हे नारदजी, तपाईँले बताउनुहोस् यसमा कारण के हो? नारदजीले भन्नुभयो, ज्ञानद्वारा सबै कुरा तिम्रो सबै कुरा मैले यसो ध्यान दृष्टिले हेर्छु भन्नु, एकछिन ध्यान गर्नुभयो र त्यस पछाडि चाहिँ यसो ध्यान दृष्टि लगाएर एकछिनपछि चाहिँ उहाँले भन्नुहुन्छ, तपाईँले चिन्ता गर्नु पर्दैन, हरि भगवानले अवश्य पनि कल्याण गर्नुहुनेछ, चिन्ता नगरी बक्सोस् हे भक्ति महारानी भनेर यस्ता प्रकारले नारदजीले भन्नुभयो।
त्यस पछाडि नारदजीले के भन्नुहुन्छ भने यो अहिले कलियुग छ, किन यस्तो भयो त, यो मेरा छोराहरू किन वृद्ध भए भनेर सोद्धाखेरि अहिले चाहिँ भयङ्कर यो दारुण कलियुग छ, त्यस कारणले गर्दा सारा सदाचारहरू लुप्त भए, योग मार्गहरू, योगका मार्गहरू ती सम्पूर्ण लुप्त भए। योग हैन, अष्टाङ्ग योग छ नि, यम नियम आसन प्राणायाम ध्यान धारणा समाधि, यी सम्पूर्ण यी अष्टाङ्ग योगहरू भए, यी सम्पूर्ण तपस्याहरू पनि सम्पूर्ण चाहिँ नष्ट भइरहेको छ। मनुष्यहरू एकदम अघासुर, एकदम दुष्ट स्वभावका भएका छन्, एकदम साठ्य कर्म गर्ने भएका, एकदम दुष्कर्म गर्ने भएका त्यस्ता त्यस्ता चाहिँ मनुष्यहरू भइसके। त यहाँ त सन्तहरू जति छन्, ज्ञानीहरू छन्, उनीहरूले दुःख पाउँछन् रे यस कलियुगमा। इह सन्तो विषीदन्ति प्रहृष्यन्ति इह साधवः, नभन्दै त्यस्तै भइरहेको छ नि। नारदजीले पहिले देख्नुभयो यहाँ के छ त भन्दा यस्तो कलियुगमा चाहिँ सन्तहरू ज्ञानीहरूले दुःख पाइरहेका छन्, एकदम दुखित भइरहेका छन्। तर असाधुहरू अज्ञानीहरू जो छन् नि, दुष्टहरू, उनीहरू चाहिँ के भइरहेका छन् भन्दा एकदम प्रहृष्यन्ति, एकदम हर्षित भइरहेका छन्। यस्तो यस्तो देखिएको छ, जसले धैर्य धारण गर्छ उही धैर्यशाली चाहिँ धीर हो र पण्डित पनि हो। यो पृथ्वी त कस्तो भएकी छन् भन्दा अस्पृश्य भएकी छिन्, कसैले छुनु लायक पनि छैन, हेर्नु लायक पनि छैन। यो पृथ्वी शेषलाई बाहर भएकी त्यस्तै पृथ्वी बनेकी छिन्। वर्ष वर्षमा हुने गएका मङ्गल कर्महरू पनि पृथ्वीमा हुन छोडेको छ। त्यस्तो प्रकारले सम्पूर्ण कलिको प्रभाव, कलिको प्रताप सबैतिर बढिरहेको छ। तर तपाईँको साथमा के भयो त भन्दाखेरि ग्राहक नभएको हुनाले भक्तिका ग्राहकहरू यहाँ छन्, किनभने बजार दोकान त्यति बेला नै के अरे काम लाग्छ, ग्राहक आए बल्ल त्यो दोकानको उद्देश्य पुरा हुन्छ। त्यस भएर अब भक्तिलाई ग्रहण गर्ने ग्राहक भने स्वीकार गर्नेवाला व्यक्ति यो यसमा चाहिँ वृन्दावनमा भक्तिलाई स्वीकार गर्ने छन्, तर ज्ञान र वैराग्यको खोजी राधे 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 भन्यो, बस ज्ञान वैराग्यको त यता पनि कमी छ। त्यस कारणले गर्दा के भयो त भन्दाखेरि यहाँ चाहिँ यिनीहरू वृद्ध भइरहे त उपेक्षित भएको हुनाले यिनीहरू जर्जर अवस्थालाई प्राप्त गरेका हुन्। तर वृन्दावनको संयोगले गर्दा तपाईँ पहिले जस्तै युवती बन्न जानुभयो, एकदम भर्खरकी युवती बन्नुभयो, यस्तो यही कारण हो भनेर बताउनु भयो। तर यो वृन्दावनमा आएर केही आत्मसुख पनि यिनीहरूलाई प्राप्त भएको छ। तपाईँका छोरालाई ज्ञान र वैराग्यलाई, किनभने भक्ति महारानी जहाँ खुसी हुनुहुन्छ नि त्यहाँ ज्ञान वैराग्य पनि प्रसन्न छन्। अलिकति मनमा आत्मसन्तुष्टि छ, किनभने धेरै वृद्धावस्थामा त निद पनि लाग्दैन नि, तर यिनीहरूलाई निद लागिरहेको छ एकदम हाय हाय इत्यादि होइन, आउँछ नि अगाडि कथामा, भोलि भोलिको दिनमा भनिनेछ। त्यस्तो यसरी बताउनुहुन्छ। त्यसबाट केही आत्मसुख प्राप्ति भएको हुनाले यिनीहरू निदाइरहेका छन्। भक्ति महारानीले भन्नुभयो, ओहो राजा परीक्षितले किन राख्नुभयो त कलियुगलाई, यो अपवित्र कलिलाई त विनाश गर्नुपर्ने, दिग्विजय गर्ने क्रममा आजको दिनमा कथा दिनमै कथा आइसकेको थियो। त्यसबाट त्यस्तो कसरी राख्नुभयो, किन राख्नुभयो? कथम परीक्षिता राज्ञा स्थापितो ह्यशुचि कलिः। तर कलियुग प्रारम्भ भइसकेपछि फेरि यो सारा सारहरू फेरि कहाँ गयो? महान महान यी सम्पूर्ण सारहरू चाहिँ कहाँ गयो त भनेर बताउनुहुन्छ। त्यसबाट प्रवृत्ति सम्पूर्ण सारहरू कहाँ गयो? करुणापरायण त्यस्तो भगवान्ले पनि कसरी हेर्नुहुन्छ? यी सम्पूर्ण कुराहरू समाधान गर्नुहोस्, हजुरको वाणीद्वारा म प्रसन्न भइरहेको छु। नारदजीले भन्नुहुन्छ, यदि तपाईँले सोधेको हो भनेदेखि ध्यानपूर्वक सुन्नुहोस्, मैले सुनाउँदछु। हजुरको कसमल विनाश भएर जानेछ। जति बेला भगवान श्रीकृष्ण चाहिँ यो धराधामलाई त्याग गरेर आफ्नो पदमा जान लाग्नुभयो, आफ्नो धाममा परमपद वैकुण्ठ जान लाग्नुभयो, त्यति बेला वैकुण्ठ जानुभयो, त्यही दिनदेखि कलियुग प्रारम्भ भयो रे। सम्पूर्ण साधनलाई बाधा गर्नेवाला त्यस्तो कलियुग प्रारम्भ भयो। जब राजा परीक्षित दिग्विजय गर्दै जानुभएको थियो, दिग्विजय गर्दै गर्दै जाँदाखेरि तर दिन दुखी जस्तो दिनहीन बनेर यस्ता प्रकारले शरणमा गयो। शरणमा गएर अनि शरणमा पर्दा भए, कली चाहिँ शरणमा पर्यो, त्यसपछि उहाँले पनि मार्नु भएन, रक्षा गर्नुभयो। त्यस्तो प्रकारले बताइएको छ। किनभने यो कलियुगबाट राम्रो कुरालाई लिनुपर्छ, यसलाई विनाश गर्नुहुन्न भनेर दिग्विजय गर्ने क्रममा उसलाई विनाश गर्नु भएन। सारङ्गैव सारभुक, यसलाई मार्नु हुँदैन, यसबाट त बरु राम्रो कुरालाई ग्रहण गर्नुपर्छ अरे। कलियुगमा जस्तो राम्रो कुरा अन्यत्र छैन। त्यस भएको हुनाले त्यो भौराले जस्तै फुलको रसलाई राम्रो राम्रो काँडालाई अरूतिर त लिँदैन, मधुव्रतो नेक्षुरकम हि वीक्षते। जसरी मौरीले अरू अरू कुरालाई हेर्दैन नि, त्यसबाट त्यो मिठो फुलको रसलाई लिन्छ, त्यस्तै प्रकारले चाहिँ उहाँले पनि के गर्नुभयो, सार सार वस्तुलाई लिएर कलिको अनि त्यसलाई चाहिँ रक्षा गर्नुहुन्छ र उसलाई रक्षा गर्नुभयो। र यसमा के थियो त भन्दाखेरि एकदम निरस भए तापनि, केही गुण नभए तापनि विष्णुरातले थापित गर्नुभयो कलियुगमा उत्पन्न हुने प्राणीहरूको कल्याणका निमित्त। के के त भन्दा विष्णुरात स्थापितवान। अब यो सम्पूर्ण सारहरू कहाँ गए त? सारहरू थिए नि त, सम्पूर्ण सार वस्तुहरू कहाँ कहाँ गए त? पदार्थहरू त छन्, तर बीज नभएको जस्तै बिउ नभएको भुस जस्ता यी सम्पूर्ण पदार्थहरू एकदम निस्तेज बनेका छन्, किनभने ती कुकर्मको आचरणले गर्दा सम्पूर्ण गयो। त्यस्तै प्रकारले भागवत त धेरै धेरै भनिएको छ, विप्रैर भागवती वार्ता, ब्राह्मणहरूले भागवतको कथा पनि घर घरमा जनजनमा पुर्याएका छन्। तर एउटा कारण के त भन्दा कर्ण लोभले, सम्पत्तिको लोभले गर्दाखेरि त्यो भागवत हुन लाग्यो, त्यसबाट कथाको सार गयो। त्यस कारणले गर्दाखेरि कारिता कर्ण लोभेन कथा सारस्ततो गतः। त्यस्तै प्रकारले उग्र कर्म गर्ने भएका नास्तिकहरूले पनि तपस्या गर्न लागे। त्यस भएको हुनाले तीर्थमा बस्न लागे। ती एकदम पापिष्ट व्यक्तिहरू त्यस भएको हुनाले त्यस कारणले गर्दा तीर्थको सार पनि गयो। त्यस्तै प्रकारले तपस्याको सार पनि गयो। काम क्रोध लोभ इत्यादिलाई जित्न नसक्ने भएको हुनाले त्यस्ता काम क्रोध आदिमा विजय प्राप्त नगरेका व्यक्ति पनि तपस्यामा बस्न लागे, तपस्याको सार पनि गयो। मनलाई जित्न नसक्ने भएको हुनाले ध्यान योगको फल पनि गयो। त्यस्तै प्रकारले अरू धेरै भनिएको छ। यस्ता प्रकारले वस्तुको सारहरू सम्पूर्ण प्रलय भएर गयो, समाप्त भयो। त्यस कारणले गर्दाखेरि यो त युग धर्म हो भनेर भगवान श्रीकृष्णले पनि हेरिरहनुहुन्छ अरे, नजिकै रहेर पनि यसलाई हेरिरहनुहुन्छ, सहन गर्नुहुन्छ। यति कुरा सुनिसकेपछि सूतजी महाराज भन्नुहुन्छ, यस्तो सबै कुरालाई सुनिसकेपछि भक्ति महारानी आश्चर्यचकित हुनुभयो। फेरि भन्न लाग्नुभयो, भक्ति महारानीले भन्नुहुन्छ, हे देवर्षि नारदजी, तपाईँ धन्य हुनुहुन्छ, मेरो भाग्यले गर्दा हजुर आउनुभयो। साधुको दर्शन सम्पूर्ण सिद्धिदायक हुन्छ, सर्वसिद्धिकरम परम, सम्पूर्ण सिद्धि प्रदान गर्नेवाला छ भनेर यसरी बताउनु भयो। साधूनाम दर्शनम लोके। त्यस भएर अन्तिममा प्रार्थना पनि गर्नुभयो। श्री नारद मुनिलाई वन्दना गर्नुहुन्छ भक्ति महारानीले। त्यो अन्तिम श्लोक हो। नारदजीका दुई बालक शिष्य ध्रुव र प्रहलाद अनि दुई बुढा शिष्य अरे। बुढा शिष्य भनेको वाल्मीकि महर्षि र वेदव्यासजी। अनि यी दुई बालक शिष्य र दुई वृद्ध शिष्यहरू छन्। त्यसमध्ये यहाँ चाहिँ बालक शिष्यहरूको प्रतापलाई यहाँ वर्णन गरिएको छ। यस श्लोकमा प्रार्थना गर्नुहुन्छ भक्ति महारानीले भन्नुभयो, हजुरको उपदेशद्वारा चाहिँ कयाधु पुत्र प्रहलादले मायालाई जित्नुभयो, भगवानकी मायालाई कसैले जित्न सक्दैनन् भनेर भगवानले भन्नुभएको छ नि, त्यस्तै मायालाई पनि जित्न सफल हुनुभयो हजुरको उपदेशद्वारा। त्यस्तै प्रकारले ध्रुवजीले ध्रुवपद पनि प्राप्त गर्नुभयो हजुरकै उपदेशद्वारा, हजुरकै मन्त्र प्रदानद्वारा। त्यस भएको हुनाले हजुरकै कृपाद्वारा सकल कुशल पात्र हुनुभएका हे नारदजी, हे ब्रह्माजीका पुत्र, हजुरलाई मैले वन्दना गर्दछु। अब धेरै भजन पनि छन् यहाँ, कार्यक्रम पनि जोड्नु छ, किन सबै कुरा यहाँ लिनुपर्छ र सबै कार्यक्रम अगाडि बढाउँदै हाम्रो स्वामीजीको सिद्धि पनि यहाँको सकियो। आजको अध्याय, पहिलो अध्यायको कथा पनि समाप्त भयो, पूर्ण भयो।
जय श्रीमन्नारायण। सबैको अगाडि म आएको छु अहिले भर्खर। जय श्रीमन्नारायण।
बोल भक्तवत्सल भगवानको।
जय हो।
अब हामी थोरै यहाँ आसन ग्रहणको क्रम छ, त्यसपछि हामी प्रमाणपत्रहरू दिने क्रममा पनि छौँ। यसलाई यहाँहरूले एकछिन गम्भीरताको ध्यान गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो आज टाढाबाट अतिथि आउनुभएको छ, संस्कृत विश्वविद्यालयका डाक्टर प्राध्यापक रघुनाथ नेपालज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी गुलरिया नगरपालिका वार्ड नम्बर 7 का वडाध्यक्षज्यू मनोज कुमार यादवज्यूलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु। यसै गरी गुलरिया नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृतज्यू मुकुन्द अर्यालज्यूलाई पनि मैले यस मञ्चमा आमन्त्रण गरेँ, मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
जय जय होस्,
यसै गरी ताराताल मधुबन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू वासुदेव अधिकारीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि मैले अनुरोध गरेँ। कृपया यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला। यसै गरी गुलरिया नगरपालिकाका अधिकृत कपिल घिमिरेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गरेँ।
जय होस् सबैले।
यसै गरी गुलरिया नगरपालिकाका कम्प्युटर अधिकृतज्यू सुरज सुवेदीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गरेँ।
जय होस्, मङ्गल होस्, हरिओम।
र आसन ग्रहणको क्रम क्रमशः जोडिँदै जानेछ। यहाँ हाम्रो यस श्रीमद्भागवत ज्ञान महायज्ञ धनदानचलको लागि यो वाइफाईको सुविधा यो वर्ल्ड लिङ्क परिवारले जुन सहयोग गरेको छ त्यसका लागि म धेरै धेरै यो हाम्रो आयोजकको तर्फबाट धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब म केही दाताहरूको र उहाँहरूलाई अहिले हामीले जो आसन ग्रहण गरायौँ उहाँहरूको लागि माल्यार्पण गरिदिनुको लागि अनुरोध गर्दछु। अब म एउटा यहाँ दाताहरूको केही अलिकता पहिलेदेखि केही सहयोग गर्दै आउनुभएको दाताहरूको आज यहाँ केही कुराहरू भन्न पनि गइरहेको छु। यहाँ आज एउटा प्रमाणपत्र हामीलाई प्राप्त भएको छ र एउटा सहयोग प्राप्त भएको छ। पहिला यहीँ गुलरिया नगरपालिका वार्ड नम्बर 4 मा यहीँ हाम्रो मन्दिरको नजिकै बस्ने खिमलाल सापकोटाका छोरा लक्ष्मी भक्त सापकोटाले आफ्नो धर्मपत्नी राधिका सापकोटाको जन्म उत्सवको अवसर पनि परेको र यो यज्ञको पनि अवसर परेको हुनाले उहाँले 25,000 रुपियाँ प्रदान गर्नुभएको छ।
जय हो, जय जय होस्, मङ्गल होस्,
यहाँहरूले करतल ध्वनिद्वारा स्वागत गरिदिनुको म अनुरोध गर्दछु।
जय हो।
साथै राधिका सापकोटाले यहाँ यस्तै हाम्रो सानो, यति ठुलो त थिएन, सानो भागवत गर्ने क्रममा संयोजक बनेर यो मन्दिरको अगाडिपट्टिको जुन वृद्धाश्रम छ दुई कोठाको, त्यो निर्माण गर्नको निम्ति संयोजक भएर काम पनि गर्नुभएको कुरा मैले यहाँहरूलाई अवगत गराएँ। र उहाँको परिवारले, उहाँको कान्छो भाइले 52,500 यसभन्दा अगाडि अक्षय कोषका लागि प्रदान गरिसक्नु भएको छ। त्यसै गरी उहाँका जेठो दाजु रामचन्द्र सापकोटाले यस यज्ञको लागि 51,000 प्रदान गर्नुभएको छ। यो हामीले प्रमाणपत्र उहाँ भोलि पर्सितिर आउने भएको हुनाले उहाँकै हातमा दिउला भनेर अहिले चाहिँ हामीले उहाँलाई प्रमाणपत्र बनाइसकेका छैनौँ। र त्यो परिवारले भोलि अझ पनि सहयोग गर्छ। हरिभक्त सापकोटाको माताजी पनि भोलि आउँदै हुनुहुन्छ, उहाँबाट धेरै सहयोग हुने अपेक्षा पनि हामीले गरेका छौँ। र यो कुरा मैले राखेँ र लक्ष्मीभक्त सापकोटाको प्रमाणपत्र लिइदिनको निम्ति उहाँकै बहिनी लाई मैले यहाँ निम्त्याएँ, चित्रकला ढकाललाई मैले निम्त्याएँ यो प्रमाणपत्र। र अब प्रमाणपत्रको क्रममा नवलपुर गैँडाकोट अहिले भर्खर छ, यो त भोलि नै उहाँलाई बनाउला। यसै गरी काठमाडौँ जिल्ला नगरपालिका थाहा रहन्छ, यो घनश्याम रामानुज दास प्लस उषा, उहाँले 51,555 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसैले उहाँलाई यस मञ्चमा आएर आफ्नो यो प्रमाणपत्र लिइदिनको निम्ति म अनुरोध गर्दछु। सायद यतै कतै हुनुहुन्छ भन्ने मैले सुनेको छु। हुनुहुन्छ भने कृपया छिटो छिटो गरेर आइदिनु होला। हाम्रो अरू हाम्रा स्वामीजीहरूको कति मिठो प्रवचन हामीलाई सुन्न नै बाँकी छ, भजन कीर्तन सुन्न नै बाँकी छ। त्यसैले कृपया चाँडो चाँडो गरिदिनु होला। हुनुहुन्छ घनश्याम रामानुज दास। यसै गरी नवलपरासी सुस्ता बाट सुभद्रा रामानुज दासीले यज्ञ सञ्चालन बापत 1 लाख रुपियाँ प्रदान गर्नुभएको छ। सुभद्रा रामानुज दासी कृपया यहाँ आइदिनुको लागि मैले अनुरोध गर्दछु। र अब मैले चाहिँ यो क्रमलाई अगाडि बढाउनको निम्ति स्वामीज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
जय श्रीमनारायण। श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ एवं धनधान्य 2082मा लक्ष्मीनारायण भगवानको मन्दिर निर्माण, गुरुकुल सञ्चालन तथा अक्षयकोष अभिवृद्धि हेतु नवलपरासी जिल्ला सुस्ता 2बाट श्री भीमनारायण उपाध्यायज्यूले यज्ञ सञ्चालनका लागि 1,00,155 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीका साथ सम्मान प्रकट गरौँ। यदि यहीँ उपस्थित हुनुहुन्छ भने मङ्गलाशासन ग्रहण गर्नका लागि मञ्चमा आइदिनुहोला। त्यसै गरी बर्दिया जिल्ला मधुबन 1 निवासी तुलसा देवी प्लस लक्ष्मी नेपालजी हुनुहुन्छ। यज्ञ सञ्चालनका लागि 1,00,555 प्रदान गर्नुभएको छ। यहीँ उपस्थित हुनुहुन्छ भने कृपया मङ्गलाशासन सम्मानपत्र ग्रहण गर्नका लागि उपस्थित भइदिनुहोला।
जोरदार ताली बजाउनु होला। जय जय होस्,
रूपन्देही जिल्ला तिलोत्तमा 7बाट श्री माधव प्लस लक्ष्मी पाठकजी हुनुहुन्छ। यज्ञ सम्पन्न गराउनको लागि 51,151 प्रदान गर्नुभएको छ। उहाँलाई पनि मङ्गलाशासन पत्र प्राप्त गर्नको लागि मञ्चमा आइदिनु होला।
जय होस्, जय जय होस्, कल्याण होस्,
बर्दिया जिल्ला गुलेरिया 4 Arjun DJ and tent house, जुन हामी यो अहिले टेन्ट साउन्ड सिस्टम प्रयोग गरिरहेका छौँ, यो साउन्ड सिस्टमको तर्फबाट पनि हामीलाई 51,000 रुपियाँ सहायता गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै शुभकामना।
जय जय होस्, कल्याण होस्, मङ्गल होस्।
यो हजुरको यो व्यवसाय अत्यन्तै राम्रो भएर अगाडि जाओस्, जो अझै योभन्दा राम्रो राम्रो सिस्टमहरूलाई राखेर उन्नति प्रगति हुँदै हुँदै कार्यमा हजुरको प्रगति हुँदै जाओस्।
जय होस्। धेरै धेरै धन्यवाद।
यसै गरी फेरि फेरि पनि यो साउन्ड सिस्टम लोकहितमा समाजहितमा प्रयोगमा आइरहोस्। धेरै धेरै मङ्गलाशासन व्यक्त गर्दछौँ।
माला लगाउनु।
सिन्धुपाल्चोक जिल्ला 12 विषयबाट श्रद्धा भट्टराईजी हुनुहुन्छ। उहाँले 20,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै मङ्गलाशासन। नवलपुर जिल्ला गैँडाकोट 5बाट लक्ष्मी भक्त सापकोटा हुनुहुन्छ। यज्ञ सञ्चालनका लागि 25,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै मङ्गलाशासन। उपस्थित हुनुहुन्छ भने मञ्चमा आई सम्मानपत्र ग्रहण गरिदिनु हुन प्रार्थना गर्दछु। त्यसै गरी नवलपुर जिल्ला देवचुली 17बाट यशोदा र छोरा केशव पाठकजी हुनुहुन्छ। यो श्रीमद्भागवत सप्ताह यज्ञ परिपूर्ति होस् भनी 1,11,000 प्रदान गर्नुभएको छ। जोरदार तालीले उहाँको वैभव वृद्धिका लागि हामी सबैले प्रार्थना गरौँ। नवलपरासी जिल्ला देवगाउँबाट हुनुहुन्छ विश्वेश्वर प्रसाद तिवारीजी हुनुहुन्छ। 1,00,555 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै मङ्गलाशासन।
जोरदार ताली।
जय जय होस्।
यहाँ उपस्थित रहनुभएको छ भने सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन प्रार्थना गर्दछु। ललितपुर जिल्ला पाटनबाट मधुसूदन प्लस सरिता सुवेदीजी हुनुहुन्छ। यज्ञ सम्पन्न गर्नका लागि 25,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै मङ्गलाशासन। र
जय होस्,
बर्दिया जिल्ला गुलेरिया 4बाट इन्दिरा अधिकारीजी हुनुहुन्छ। यज्ञ सञ्चालनका लागि 25,555 प्रदान गर्नुभएको छ। आफ्नै क्षेत्रमा भइरहेको यज्ञ सम्पन्न होस् भनी, नजिकमा आएको यज्ञ पूर्ण होस् भनी प्रदान गर्नुभएको छ। उपस्थित हुनुहुन्छ भने सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन प्रार्थना गर्दछु। त्यसै गरी बर्दिया जिल्ला गुलेरिया 4बाटै हुनुहुन्छ देवकी अधिकारीज्यू, 25,500 भगवानको सेवामा समर्पण गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै मङ्गलाशासन र सम्मानपत्रका लागि मञ्चमा आह्वान गर्दछौँ। बर्दिया जिल्ला गुलेरिया 5बाट नवराज प्लस नन्दा सुवेदीजी हुनुहुन्छ। यज्ञ सञ्चालनका लागि 51,555 प्रदान गर्नुभएको छ। धेरै धेरै मङ्गलाशासन। परिवारमा आयु आरोग्य कीर्ति वैभव अभिवृद्धि हुँदै जाओस्, भगवत सेवामा मन सधैँभरि रहिरहोस्। शुभ मङ्गलाशासनका साथ सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिन हुन प्रार्थना गर्दछौँ। नवलपरासी जिल्ला बर्दघाट 7 निवासी डाक्टर त्रिविक्रम प्लस दिपा अधिकारीज्यू यज्ञ सञ्चालनका लागि 51,155 प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मानपत्र ग्रहणका लागि मञ्चमा आह्वान गर्दछौँ।
जोरदार ताली बजाउनु होला। जय होस्, कल्याण होस्,
बर्दिया जिल्ला गुलेरिया 4बाटै हुनुहुन्छ नारायण प्रसाद अधिकारीज्यू, यज्ञ सञ्चालनका लागि 51,555 प्रदान गर्नुभएको छ।
जय हो,
धेरै धेरै मङ्गलाशासन व्यक्त गर्दछौँ र सम्मान पत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन विशेष प्रार्थना गर्दछौँ। त्यसै गरी लेखनाथ प्लस सीता उपाध्यायजी हुनुहुन्छ। यज्ञ सञ्चालनका लागि 15,000 प्रदान गर्नुभएको छ भगवानको सेवामा। हजुर पनि यहाँ उपस्थित हुनुहुन्छ भने सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु होला। त्यसै गरी नवलपुर जिल्ला विनय त्रिवेणी 6बाट हुनुहुन्छ रमाकान्त शर्माज्यू, यज्ञ सञ्चालनका लागि 5,155 प्रदान गर्नुभएको छ। सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन प्रार्थना गर्दछु। नवलपरासी जिल्ला सुस्ता 2बाट हुनुहुन्छ नेत्र कुमारी आचार्य, यज्ञ सञ्चालनका लागि 10,000 प्रदान गर्नुभएको छ भगवत सेवामा। हजुरलाई पनि सम्मानपत्र ग्रहणका लागि मञ्चमा आह्वान गर्दछौँ। चितवन जिल्ला लङ्कुबाट माधवी कणेलजी हुनुहुन्छ।
ओम ओम ओम।
Shri Radhe. Light go,
light मात्रै गयो।
श्रीराम जय राम,
जय राम जय जय राम, श्री राम जय राम जय जय राम। जय होस्, मंगल होस्, कल्याण होस्।
चितवन जिल्ला लङ्कुबाट माधवी कणेलजी हुनुहुन्छ, 11,555 प्रदान गर्नुभएको छ। हजुर पनि यहीँ उपस्थित हुनुहुन्छ भने मङ्गला शासन पत्रका लागि मञ्चमा आह्वान गर्दछौँ। काठमाडौँ जिल्ला आरुबारीबाट लक्ष्मी श्रेष्ठजी हुनुहुन्छ, 5,100 प्रदान गर्नुभएको छ। सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन प्रार्थना गर्दछौँ। नवलपुर जिल्ला त्रिवेणी धामबाट कमलराज उपाध्यायजी हुनुहुन्छ, 11,555 प्रदान गर्नुभएको छ। हजुरलाई पनि धेरै धेरै मङ्गला शासन पत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन प्रार्थना गर्दछौँ। नवलपुर जिल्ला देवचुली निवासी चक्रपाणी उपाध्यायज्यूबाट 12,111 प्रदान गर्नुभएको छ। सम्मानपत्रका लागि मञ्चमा आइदिनु हुन प्रार्थना गर्दछौँ। पाल्पा जिल्ला पूर्व खोला दीपक पङ्गेनीजी हुनुहुन्छ, यज्ञ सञ्चालनका लागि 11,151 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै मङ्गला शासन व्यक्त गर्दछौँ। सम्मान पत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
जय हो,
नवलपुर जिल्ला विनय त्रिवेणी 6बाट जीवन रामानुदास पौडेल हुनुहुन्छ, 5,100 प्रदान गर्नुभएको छ भगवानको सेवामा। आयु आरोग्य कीर्ति वैभव वृद्धि हुँदै जाओस्। सम्मान पत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन प्रार्थना गर्दछौँ। दाङबाट लमही 6बाट हुनुहुन्छ पद्मप्रिया रामानुजदासी, 11,155 प्रदान गर्नुभएको छ। सम्मानपत्र ग्रहणका लागि हजुर पनि मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। बर्दिया जिल्ला मधुबन 7बाट हुनुहुन्छ सठकोप रामानुजदास, उपस्थित हुनुहुन्छ भने सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु होला। नवलपुर जिल्ला त्रिवेणी धामबाट हुनुहुन्छ कमलराज उपाध्यायजी हुनुहुन्छ, 11,555 प्रदान गर्नुभएको छ भगवानको सेवामा। सम्मानपत्र ग्रहणका लागि हजुर पनि मञ्चमा आइदिनु होला।
जय जय होस्, मंगल होस्, कल्याण होस्,
नवलपुर जिल्ला देवचुली 1बाट श्री वत्स तिमल सेनाजी हुनुहुन्छ, 12,000 भगवानको सेवामा समर्पण गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै मङ्गलाशासन प्रकट गर्दछौँ।
जय होस्।
समुपस्थित हुनुहुन्छ भने मञ्चमा आई सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। नवलपरासी जिल्ला गोपीगञ्ज निवासी पुरुषोत्तम पङ्गनीजी हुनुहुन्छ, 11,155 भगवानको सेवामा समर्पण गर्नुभएको छ। यहीँ समुपस्थित हुनुहुन्छ भने सम्मान पत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन प्रार्थना गर्दछौँ। बर्दिया जिल्ला मधुबन 6बाट गजेन्द्र गेवाली रामानुदास हुनुहुन्छ, 11,010 प्रदान गर्नुभएको छ भगवानको सेवामा। सम्मानपत्र ग्रहणका लागि मञ्चमा आह्वान गर्दछौँ। त्यसै गरी नवलपरासी जिल्ला बर्दघाट 14बाट बलराम प्लस मनरूपाजी हुनुहुन्छ, भगवानको सेवामा 11,105 प्रदान गर्नुभएको छ। सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन प्रार्थना गर्दछौँ। पाल्पा जिल्ला रामपुरबाट लक्ष्मी रामानुजदासी हुनुहुन्छ, 11,105 भगवानको सेवामा समर्पण गर्नुभएको छ। समुपस्थित हुनुहुन्छ भने सम्मानपत्र ग्रहणका लागि मञ्चमा हामीहरू निम्त्याउँदछौँ। त्यसै गरी मकवानपुर जिल्ला हेटौँडाबाट कमला चौलागाईजी हुनुहुन्छ, 11,555 समर्पण गर्नुभएको छ।
जय जय होस्, मङ्गल होस्, कल्याण होस्।
उहाँलाई पनि सम्मानपत्र ग्रहणका लागि मञ्चमा आह्वान गर्दछौँ। काठमाडौँ सरस्वती नगरबाट हुनुहुन्छ नारायणी चालिसे भगवानको सेवा अभिवृद्धिका लागि 11,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि मञ्चमा यी सम्मानपत्र ग्रहण गरिदिनु हुन प्रार्थना गर्दछौँ। चितवन जिल्ला भरतपुरबाट बालकृष्ण रामानुजदास हुनुहुन्छ, 11,105 भगवत सेवामा समर्पण गर्नुभएको छ। यहीँ हुनुहुन्छ भने सम्मानपत्र ग्रहणका लागि मञ्चमा कृपया आइदिनु हुन प्रार्थना गर्दछौँ। नवलपरासी जिल्ला सुस्ता 2बाट अयोध्या ढकालजी हुनुहुन्छ, 11,050 प्रदान गर्नुभएको छ। यहीँ हुनुहुन्छ भने सम्मानपत्र ग्रहण गरिदिनु हुन प्रार्थना गर्दछौँ। त्यसै गरी बर्दिया जिल्ला गुलेरिया 3बाट श्यामा सुवेदीजी हुनुहुन्छ, 11,100 प्रदान गर्नुभएको छ भगवानको सेवामा। हजुर पनि यहीँ समुपस्थित हुनुहुन्छ भने सम्मानपत्र ग्रहण गरिदिनु होला। नवलपुर जिल्ला देवचोली 17बाट खगेन्द्र रामानुदासजी हुनुहुन्छ, 11,155 भगवत सेवामा समर्पण गर्नुभएको छ। हजुर पनि मञ्चमा आई सम्मानपत्र ग्रहण गरिदिनु हुन प्रार्थना गर्दछौँ। नवलपुर जिल्ला कावासती निवासी गोपी प्लस सृजना तिवारीज्यूबाट 15,155 प्रदान गर्नुभएको छ। भगवत सेवामा समर्पित द्रव्यले हजुरहरूको वैभव अझै वृद्धि गर्दै जाओस् भन्ने शुभमङ्गला शासनका साथ सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। बर्दिया जिल्ला राजपुर 6 निवासी छविलाल पोखरेलजी हुनुहुन्छ, जनार्दनजी भगवत सेवामा 11,115 प्रदान गर्नुभएको छ। सम्मानपत्र ग्रहणका लागि हजुर पनि मञ्चमा आइदिनु हुन प्रार्थना गर्दछौँ।
जय हो।
चितवन जिल्ला क्षेत्रपुरबाट हुनुहुन्छ यशोदा भूषालज्यू 5005 प्रदान गर्नुभएको छ। सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन प्रार्थना गर्दछौँ। त्यसै गरी चौपत्ताबाट हुनुहुन्छ अर्जुन रामानुदास प्लस तुलसी 11,555 भगवत सेवामा समर्पण गर्नुभएको छ। हजुर पनि यहीँ समुपस्थित हुनुहुन्छ भने मङ्गलाशासन पत्रका लागि आह्वान गर्दछौँ। नवलपरासी जिल्ला विनय त्रिवेणी 6बाट हरिप्रिया रामानुदासी हुनुहुन्छ, भगवत सेवामा 5000 प्रदान गर्नुभएको छ। हजुर पनि सम्मानपत्रका लागि मञ्चमा आइदिनु हुन प्रार्थना गर्दछौँ। बर्दिया जिल्ला गुलेरिया 3बाट हुनुहुन्छ पुरुषोत्तम सापकोटा 5050 प्रदान गर्नुभएको छ। हजुरलाई पनि मङ्गलाशासन पत्र ग्रहणका लागि सम्मानपत्र ग्रहणका लागि मञ्चमा आह्वान गर्दछौँ। नवलपरासी जिल्ला सुस्ता 2बाट राधा रामानुदासी हुनुहुन्छ, 11,101 भगवत सेवामा समर्पण गर्नुभएको छ। यो समर्पणले हजुरको वैभव अझै वृद्धि हुँदै जाओस्। यही सुमङ्गला शासनका साथ मङ्गला शासन पत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। काठमाडौँबाट हुनुहुन्छ अनुराधा गेवालीजी 11,005 भगवत सेवामा समर्पण गर्नुभएको छ। यहीँ समुपस्थित हुनुहुन्छ भने मङ्गला शासन सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा आइदिनु हुन प्रार्थना गर्दछौँ। काठमाडौँ जिल्ला गोकर्णेश्वर 9बाट हुनुहुन्छ वरलक्ष्मी रामानुजदासी भगवत सेवामा 11,000 समर्पण गर्नुभएको छ। यहीँ समुपस्थित हुनुहुन्छ भने श्री स्वामीजी महाराजका कार्यक्रमबाट सम्मानपत्र ग्रहण गरी अनुगृहित बन्नुहुन प्रार्थना गर्दछु। नवलपरासी जिल्ला सुस्ताबाट हुनुहुन्छ 2बाट लक्ष्मणा रामानुदासी भगवत सेवामा 7,000 समर्पण गर्नुभएको छ। हजुरको पनि वैभव वृद्धिका लागि भगवान्सँग प्रार्थना गर्दछौँ। सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। नवलपरासी जिल्ला विनय त्रिवेणी 6बाट हुनुहुन्छ राजेन्द्र काफ्लेज्यू, राघवेन्द्र रामानुदास शास्त्रीजी हुनुहुन्छ, 11,155 प्रदान गर्नुभएछ भगवत सेवामा। समुपस्थित हुनुहुन्छ भने सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी दाङ जिल्ला लुहाडबराबाट हुनुहुन्छ विष्णुपन्त रामानुजदास भगवत सेवामा 2505 प्रदान गर्नुभएको छ। सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन प्रार्थना गर्दछौँ। नवलपुर जिल्ला देवचुली 17बाट हुनुहुन्छ चक्रधर तिमल सिन्हाजी भगवत सेवामा 3000 प्रदान गर्नुभएको छ। हजुरको पनि वैभव वृद्धिका लागि प्रार्थना गर्दछौँ। सम्मानपत्रका लागि मञ्चमा आइदिनु होला। बाँके जिल्ला नेपालगञ्ज 19बाट हुनुहुन्छ दामोदर भण्डारीज्यू भगवत सेवामा 1105 प्रदान गर्नुभएको छ। सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु होला। बर्दिया जिल्ला गुलेरिया 5बाट विष्णुप्रसाद मरासिनीजी हुनुहुन्छ, 1105 समर्पण गर्नुभएको छ। सम्मानपत्रका लागि मञ्चमा आइदिनु होला। बर्दिया जिल्ला मधुबन 7बाट हुनुहुन्छ तीर्थ बहादुर श्रेष्ठज्यू 1005 भगवत सेवामा समर्पण गर्नुभएको छ। सम्मानपत्र ग्रहणका लागि मञ्चमा सवारी भइदिनु होला। बाँके जिल्ला कोहलपुर 11बाट हरिप्रिया रामानुदासी हुनुहुन्छ, 1110 प्रदान गर्नुभएको छ। मञ्चमा सवारी भइदिनु होला। बर्दिया जिल्ला बडिया ताल 6बाट कमला रामानुदासी हुनुहुन्छ, 1125 प्रदान गर्नुभएको छ। सम्मानपत्रका लागि मञ्चमा आइदिनु हुन प्रार्थना गर्दछौँ। अलिकति बाँकी छ, हजुरले धैर्य धारण गरेर श्रवण गरिदिनु होला। भगवत सेवामा आफ्नो केही द्रव्य लगाउने यस्ता सज्जनहरूको नाम सुन्नाले पनि नाम सुन्नाले पनि त्यसको हित हुन्छ भनेर शास्त्रहरूमा बताइएका छन्। तवे हितम जना, त्यसले पनि हित नै गर्छ। राम्रा ज्ञानीहरू, सज्जनहरू, भगवत सेवामा द्रव्य लगाउने सज्जनहरूको नाम सुन्दा पनि हामीहरूलाई गति हुन्छ। त्यसैले नामहरूलाई सामान्य सम्झन हुन्न, यसको वैभव छुट्टै रहेको छ। बर्दिया जिल्ला गुलेरिया 4 निवासी सरिता आचार्यजी हुनुहुन्छ, 2500 भगवत सेवामा समर्पण गर्नुभएको छ। सम्मान पत्रका लागि मञ्चमा आह्वान गर्दछौँ। बर्दिया जिल्ला गुलेरिया 6बाट पुण्यप्रसाद गौतमजी हुनुहुन्छ, 2105 भगवत सेवामा समर्पण गर्नुभएको छ। सम्मान पत्रका लागि मञ्चमा आह्वान गर्दछौँ। दाङ जिल्ला तुलसीपुर 3बाट सालकराम अधिकारीजी हुनुहुन्छ, यज्ञ सञ्चालनका लागि 3000 भगवत सेवामा समर्पण गर्नुभएको छ। सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु होला। बर्दिया जिल्ला गुलेरिया 6बाट गोविन्द प्रसाद उपाध्यायजी हुनुहुन्छ, 3100 प्रदान गर्नुभएको छ। सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु होला। बर्दिया जिल्ला गुलेरिया 4बाट प्रभा चौधरीज्यू हुनुहुन्छ, 2105 प्रदान गर्नुभएको छ। हजुर पनि मञ्चमा आई सम्मानपत्र ग्रहण गरिदिनु होला। बर्दिया जिल्ला राजापुर 6बाट हुनुहुन्छ जगन्नाथ रामदास प्लस राधिकाजी हुनुहुन्छ, 2105 समर्पण गर्नुभएको छ। हजुर पनि मञ्चमा आइदिनु होला। सकिसकेको छ, 5वटा जति बाँकी छ, हजुरहरू धैर्य धारण गर्नुहोला। बर्दिया जिल्ला ठाकुर बाबा 9बाट दामोदर गौतमजी हुनुहुन्छ, 1120 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै मङ्गलाशासन। पत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन सादर अनुरोध गर्दछौँ। कैलाली जिल्ला धनगढीबाट रघुनाथ भट्टराईजी हुनुहुन्छ, 1100 प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मानपत्र ग्रहणका लागि मञ्चमा आह्वान गर्दछौँ। काठमाडौँ जिल्ला आरुबारीबाट उर्मिला रूपाखतीजी हुनुहुन्छ, 2100 भगवत सेवामा समर्पण गर्नुभएको छ। उहाँलाई पनि सम्मानपत्र ग्रहणका लागि मञ्चमा आह्वान गर्दछौँ। काठमाडौँ आरुबारी 9बाट इन्दिरा रामानुदासेज्यूबाट 2100 प्रदान गर्नुभएको छ भगवत सेवामा। सम्मानपत्र ग्रहणका लागि हजुर पनि मञ्चमा आइदिनु हुन प्रार्थना गर्दछौँ। बर्दिया जिल्ला गुलेरिया 5बाट होमनाथ गौतमजी हुनुहुन्छ, 1555 प्रदान गर्नुभएको छ भगवत सेवामा। हजुर पनि सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु होला। त्यसै गरी पाल्पा जिल्ला रामदीबाट हुनुहुन्छ भगवती आमाजी, 1105 भगवत सेवामा समर्पण गर्नुभएको छ। पत्र ग्रहणका लागि मञ्चमा आइदिनु होला। बर्दिया जिल्ला गुलेरिया 4बाट सुस्मिता पराजुलीजी हुनुहुन्छ, 1005 भगवत सेवामा समर्पण गर्नुभएको छ। समुपस्थित हुनुहुन्छ भने पत्र ग्रहणका लागि मञ्चमा आइदिनु होला। बर्दिया जिल्ला गुलेरिया 4बाटै हुनुहुन्छ दुर्गादेवी पराजुलीज्यू, भगवत सेवामा 1005 प्रदान गर्नुभएको छ। सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु होला। बर्दिया जिल्ला गुलेरिया 3बाट जनक चौधरीज्यू हुनुहुन्छ, 1005 भगवत सेवामा समर्पण गर्नुभएको छ। सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु होला। नवलपुर जिल्ला देवचुली 17बाट दामोदर तिमल सेनाजी हुनुहुन्छ, 1500 भगवत सेवामा समर्पण गर्नुभएको छ। यहीँ समुपस्थित हुनुहुन्छ भने सम्मानपत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यसै गरी अहिलेको क्रम यहीँ पूर्ण भएको छ। फेरि फेरि हामीहरू नाम उच्चारण गर्दै सम्मानको क्रमलाई फेरि फेरि जोड्ने नै छौँ। अहिलेलाई एक भजनतर्फ प्रस्थान गरौँ र जसले सम्मानपत्र ग्रहण गर्नुभएको छ, भगवत सेवामा समर्पण गर्नुभएको छ, उहाँहरूले दिव्य नृत्य गर्दै शोभा बढाइदिनु हुन विनम्र गर्दछु।
हरिओम हरिओम बोलानन्द कान्त भगवान को हरिओम ओम हरिओम। जसले दिन्छन् धर्मको काममा तिनै पुग्छन् वैकुण्ठ धाममा। जसले दिन्छन् धर्मको काममा तिनै पुग्छन् वैकुण्ठ धाममा। हरे तिनै पुग्छन् वैकुण्ठ धाममा। सत्यको यो राज्यभित्र रोप्दे मात्र फुल्छ, सत्यको यो राज्यभित्र रोप्दे मात्र फुल्छ। दानीको नै जिन्दगीमा सुख शान्ति मिल्छ, दानीको नै जिन्दगीमा सुख शान्ति मिल्छ। जसले दिन्छन् धर्मको काममा तिनै पुग्छन् वैकुण्ठ धाममा। जसले दिन्छन् धर्मको काममा तिनै पुग्छन् हरिका धाममा। श्री राधे राधे।
खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा, खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा, पछि त्यही काम लाग्छ वैकुण्ठमा सर्दा, पछि त्यही काम लाग्छ आफूलाई पर्दा। जसले दिन्छन् धर्मको काममा तिनै पुग्छन् वैकुण्ठ धाममा। जसले दिन्छन् धर्मको नाममा तिनै पुग्छन् गोलोक धाममा। ती दयालु ईश्वर हुन् लक्ष्मीजीका पति, ती दयालु ईश्वर हुन् लक्ष्मीजीका पति, तिनको सेवा गरे हुन्छन् लक्ष्मी अति खुसी, तिनको सेवा गरे हुन्छन् लक्ष्मी अति खुसी। जसले दिन्छन् धर्मको काममा तिनै पुग्छन् वैकुण्ठ धाममा। जसले दिन्छन् धर्मको नाममा तिनै पुग्छन् वैकुण्ठ धाममा। हरि बोल। तन मन धनद्वारा प्रभु सेवा गरौँ, तन मन धनद्वारा प्रभु सेवा गरौँ, मानवता बचाएर मानिस भए मरौँ, मानवता बचाएर मानिस भए मरौँ। जसले दिन्छन् धर्मको काममा तिनै पुग्छन् वैकुण्ठ धाममा। खान होइन लाउन नि होइन यसै ठाउँमा गुरुकुल बनाउन, खान होइन लाउन नि होइन यसै ठाउँमा गुरुकुल बना। हो कि होइन हो? जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ, जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ, राजा होस् या सुकुम्बासी सबले मर्नुपर्छ, राजा होस् या सुकुम्बासी सबले मर्नुपर्छ। सब खुसी मनले दिनुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान, खुसी मनले दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान, हरि बढ्दै जाओस् इज्जत र सम्मान, हरि बढ्दै जाओस् इज्जत र सम्मान।
श्री भक्तवत्सल भगवानको
जय हो,
यस श्रीमद्भागवत सप्ताह ज्ञान यज्ञ धन्यचल महायज्ञमा भगवानको गुरुकुल निर्माण, नयाँ मन्दिर निर्माण तथा गुरुकुल सञ्चालनका लागि अक्षयकोष निर्माणका लागि आयोजन भएको यस श्रीमद्भागवत सप्ताह ज्ञान यज्ञको यस पावन अवसरमा वास्तवमा विचार गर्ने हो भने मन्त्र द्रव्य विशुद्धो याग, कर्मद्वारा यज्ञद्वारा विभिन्न विधिद्वारा गति पाउँछु भन्नका लागि द्रव्य शुद्धि हुनु पर्यो, त्यसपछि मन्त्र शुद्धि हुनु पर्यो, योग्यताहरू धेरै धेरै आवश्यक पर्छन्। दान मात्रै एउटा चिज हो, त्यहाँ मन्त्र पढ्नु पर्दैन, केही त्रुटि भयो भन्ने अवस्था रहँदैन, मन्त्र पुगेन कि भन्न परेन, केही द्रव्य कमी भयो कि केही सामान पुगेन कि भन्नु परेन, केही कमी भयो भन्ने कहीँबाट त्रुटि भयो भन्ने ठाउँ रहँदैन। यस्तो अवस्थामा बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 ठाकुरद्वारा गाउँ बस्ने श्री विष्णुप्रसाद पोखरेल ज्यूले आफ्ना वैकुण्ठवासी पिता देवीराम पोखरेल र माता लुमादेवी पोखरेलको स्मृतिमा गुलरिया नगरपालिका वडा नम्बर 4 साबिक खैरापुर गाउँ विकास समिति वडा नम्बर 2 बगै मन्दिर नजिक हुलाकी सडकसँग जोडिएको अन्दाजी अहिले 5 लाख मूल्य पर्ने 7 धुर जग्गा भगवानलाई प्रदान गर्नुभएको छ। जोरदार ताली।
जय हो, जय जय होस्, मङ्गल होस्, कल्याण होस्।
छोरा बुहारी हुनुहुन्छ श्री विष्णुप्रसाद पोखरेलजी, इन्दिरा पोखरेलजी हुनुहुन्छ, नाति हुनुहुन्छ नृपेश पोखरेलज्यू र नातिनी बुहारी निरञ्जन पोखरेलज्यू, रोशनी बराल पोखरेलज्यू र छोरी हुनुहुन्छ निलम पोखरेल लम्सालज्यू, निरञ्जना पोखरेल भट्टराईज्यू। उहाँहरूको सपरिवारद्वारा कुनै एउटा द्रव्य दिनको लागि एउटा व्यक्तिको सहमति भएपछि त्यो भइहाल्छ, तर जमिन भन्ने कुरा सबै परिवारको एउटै मन भएपछि मात्रै, सबै परिवारले एउटै भाव राखेपछि मात्रै त्यो सम्भव हुन पुग्छ। र भगवानको नाममा रहने जग्गा, भगवान निवास गर्ने विषय कोही सामान्य विषय होइन। श्रीमद् भागवतमा देवकी आमाको जसरी प्रशंसा गरिएको छ, सादेवकी सर्व जगन निवास निवास भूता नितराम न रेजे भोजेन्द्र गेहेग्नि शिखे वरुद्धा सरस्वती ज्ञान खले यथासती। भगवानलाई यसरी लुकाएर राख्नुभयो कि देवकी आमाले कसैले पनि थाहा पाउन सकेनन्। जसरी दुष्टले विद्यालाई लुकाएर राख्छ, कसैलाई नदिकन लुकाएर राखे जस्तै गरी भगवानलाई निवास स्थान, सारालाई निवास दिने, आधार दिने, भगवानलाई प्रदान गर्ने यो जग्गादाता परिवारलाई सबले भव्यताका साथमा स्वागत गरौँ।
जय हो,
जय हो, हरिबोल। जय हो,
जय होस्। सबैले करतल ध्वनिले सबैले चाहिँ स्वागत गरौँ।
जय हो,
जय होस्, यस्तो मौका फेरि पर्दैन।
जय श्रीमन्नारायण। अब हामीहरू यहाँ विशेष किसिमको एउटा दाक्षिणात्य शैलीको नृत्य यहाँ प्रस्तुत हुन गइरहेको छ। भक्ति भावले परिपूर्ण भएको दिव्य नृत्य यहाँ हजुरहरूले शास्त्रीय नृत्यको दर्शन गर्न पाउनुहुनेछ। यहाँ हाम्रो झुला बाबा नामले प्रसिद्ध हुनुभएका एक महापुरुष हुनुहुन्छ, जसले भगवानका दिव्य भक्तिले भावले ओतप्रोत भएको दिव्य नृत्य हजुरलाई प्रस्तुत गर्दै हुनुहुन्छ। धेरै आनन्द लिनुहोला। जय श्रीमन्नारायण।
पराङ्कुश पङ्गेनी होइन हो नि, श्री पराङ्कुश।
పురుషోత్తమా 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 పురుషోత్తమా. పొడగంటిమయ్యా మిమ్ము పురుషోత్తమా, పొడగంటిమయ్యా మిమ్ము పురుషోత్తమా మమ్ము నెడయకవయ్యా కోనేటి రాయడ పొడగంటిమయ్యా మిమ్ము పురుషోత్తమా మమ్ము నెడయకవయ్యా కోనేటి రాయడ పొడగంటిమయ్యా మిమ్ము పురుషోత్తమా మమ్ము నెడయకవయ్యా కోనేటి రాయడ పొడగంటిమయ్యా మిమ్ము పురుషోత్తమా. కోరి మమ్ము నేలినట్టి కులదైవమా, కోరి మమ్ము నేలినట్టి కులదైవమా చాలా నేరిచి పెద్దలిచ్చిన నిధానమా. కోరి మమ్ము నేలినట్టి కులదైవమా చాలా నేరిచి పెద్దలిచ్చిన నిధానమా. గారవించి దప్పి తీర్చు కాలమేఘమా మాకు చేరువ చిత్తములోని శ్రీనివాసుడా. గారవించి తప్పి తీర్చు కాలమేఘమా మాకు చేరువ చిత్తములోని శ్రీనివాసుడా. పొడగంటిమయ్యా మిమ్ము పురుషోత్తమా మమ్ము నెడయకవయ్యా కోనేటి రాయడ పొడగంటిమయ్యా మిమ్ము పురుషోత్తమా. భావింపకైవసమైన పారిజాతమా, భావింపకైవసమైన పారిజాతమా మమ్ము చేవదేరగాచినట్టి చింతామణి. భావింపకైవసమైన పారిజాతమా మమ్ము చేవదేరగాచినట్టి చింతామణి. కావించి కోరికలిచ్చే కామధేనువా మమ్ము తావై రక్షించేటి ధరణీధర. కావించి కోరికలిచ్చే కామధేనువా మమ్ము తావై రక్షించేటి ధరణీధర. పొడగంటి మయ్యా మిమ్ము పురుషోత్తమా మమ్ము నెడయకవయ్యా కోనేటి రాయడ. పొడగంటి మయ్యా మిమ్ము పురుషోత్తమా. చెడనీక బ్రతికించే సిద్ధమంత్రమా. ఓం నమో వెంకటేశాయ. ఓం నమో వెంకటేశాయ. ఓం నమో వెంకటేశాయ. చెడనీక బ్రతి కోనేటి రాయడ. పొడగంటి మీ పొడగంటి మీ పొడగంటి మయ్యా మిమ్ము పురుషోత్తమా. పురుషోత్తమా.
जय हो। सबैले करतल ध्वनिले स्वागत गरौँ, भजनहरू अगाडि बढाउँ।
विशेष झाँकी पनि बाँकी रहेको छ, त्यसैले हजुरहरू झाँकीको दर्शन गरेर मात्रै जानुहोला। विशेष झाँकी रहेको छ आज।